So hello guys, welcome back to the another video of Lobin दाको भ्लगमा। अनि आज चाहिँ के हो भन्दाखेरि आज हामी फेरि राइड डे हो, किनकि बुटसुट लगाएर दादा फेरि रेडी भइसक्यो होइन। अनि आज चाहिँ हामी कहाँ जानु लाग्यो भन्दाखेरि चाहिँ धेरै पछि, मतलब धेरै पछि जानु लाग्यो त्यो ठाउँ यार। हामी चाहिँ जानु लाग्यो चाहिँ के अरे त्यसको नाम यार, लमजुङको घलेगाउँ जानु लागेको केटाहरू होइन। हामी चाहिँ अरू केटा धेरै आजकल चाहिँ धेरै जस्तो मान्छेहरू उता त्यो कुन हो गाउँ खोलाको पुलबाट जाँदैछ, तर हामी चाहिँ अफकोर्स होइन यताबाट लमजुङबाटै हुँदै माथि माथि डाँडा चढ्छौँ। अनि हामी आज को को जानु लाग्यो भन्दाखेरि विवश दोस्ती अनि अर्को को थियो यार, अर्को चाहिँ मैले चिन्दिनँ केटा, फर्स्ट टाइम भेट्न लागेको। अहिले को वहीँ गएर भेटौँला। अनि त्यही हो केटा, अहिले चाहिँ भइसक्यो बिहानको 9 बजे क्या होइन, बिहानको 9 बजे दिन त छिटो उठियो। खास यति छिटो उठ्नु त पर्थेन क्या, तर विवश जस्तोले छिटो गएर छिटो आऊँ भनेको, त्यही भएर छिटो उठिदिएको। अब सुरुमा चाहिँ म ग्यारेज गएर एकचोटि मेरो बाइक पुरै चेकअप हान्छु होइन, के के भएछ त्यो जस्ट 10 मिनटको काम हो, त्यो ढिलो हुँदैन। अनि पेट्रोल हालेर फेरि यही बाटो आउनुपर्छ हामी केटा यार। त्यो अहिले चाहिँ म सुरुमा ग्यारेज जान्छु, पेट्रोल हाल्छु, ए बाइक चेक गर्छु, पेट्रोल हाल्छु, केटाहरूलाई लिएर आउँछु, त्यसपछि हामी राइड सुरु गर्नुपर्छ केटा हो। ल त्यति भन्दै एकछिनपछि बाटोमा भेटौँ न केटा, के के हुन्छ हेरिहालौँ न। अनि बाई बाई।
ल केटा, पेट्रोल चाहिँ फुल ट्याङ्की हालिसकेँ मैले। अनि मेरो पेट्रोल चाहिँ कति खायो भन्दाखेरि चाहिँ 1400 रुपिस खायो केटा हो, 1400। आमामा, पहिला त होइन, पहिला पनि 1400 खान्थ्यो होला यार, मलाई थाहा भएन केटा यार। हुन त धेरै महँगो भयो पेट्रोल, त्यही पनि बाल भएन केटा हो। डुल्ने भनेपछि पेट्रोलको नो वरिज। त्यति भन्दै हामी किर्दिहालौँ यहाँबाट। आमामा, धेरै पछि यार लङ राइड यार। अस्ति चाहिँ सर्ट राइड गएको थियो, खासै मजा त मजै भएको थियो होइन, तर सर्ट राइड भनेको एकैछिन त हो। अब लङ राइड चाहिँ त्यस हल्का टाइमसम्म हुन्छ नि त केटा, त्यो भएर हो। तर केटा लास्ट आत्तियो जस्तो यार, त्यो भएर भागिहालौँ केटा हो। Wow, what a gear shift, बुझेन हौ। पेट्रोल धेरै भएर हो क्या, कस्तो उचाल्नै गाह्रो भएको बाइक यार।
ल केटा, हाम्रो लाइनअप चाहिँ यस्तै होला जस्तो छ होइन। चट्ट एउटा यो आरएम भयो, यो कसको धुम्पाक आरएम हो, अनि एउटा क्रस एक्स, ओहो यहाँ हेर नि फेरि एनसी 250 अनि एउटा CX 250 लगेर। अब चाहिँ यहाँबाट एकछिन गइहाल्नुपर्छ, ढिलो भइरहेको छ ड्याङडुङ होइन। तर मेरो कति बेर कुर्यो मलाई, 5 मिनट त कुर्यो होला नि।
10 बजे भने 9:30 बजी हिँड्न लगाइदिएँ। ल केटा, एकछिन सिधै क्यामेरामा भेटौँ ल, बाई बाई।
ढिलो भयो यार।
ल केटा हो, अब चाहिँ पुरो जानु पऱ्यो केटा हो। चाहिँ यति यार, मैले चिनेको विवशलाई हो, अरू चाहिँ चिन्दिनँ यार केटा हो यार। पछि पछि चिनौँला नि, अब राइड बल्ल सुरु भएछ, अब एकछिनमा चिनिहालिन्छ नि केटाहरूलाई टक्क होइन केटा हो। अनि त्यही हो केटा हो, हामी चाहिँ सुरुमा चाहिँ मैले सिधै कर्पुटार भन्ने ठाउँबाट सिधै अफरोड हानिदिउँ भनेको होइन, जाने बेला अफरोड, ए जाने बेला अफरोड, आउने बेला अफरोड हानिदिउँ भनेको के अरे केटाहरू। अब सिधै बेसर एकचोटि छिरौँ दोस्त भने भनेपछि बेसरबाट हामी अफरोड हुन्छ, नत्र बेसरमा चाहिँ पुरै पिच हो केटा हो, टोटल्ली पिच छ बेसरमा चाहिँ। त्यो भएर चाहिँ अहिले पछि भेटौँला केटा हो। ल सिधै ल लाग्यो यार केटा हो, हामी चाहिँ यार टक्क के कस्तो हुन्छ अब एकछिन पछि देखिहालिन्छ। Bye bye. ल केटा, हामी चाहिँ अहिले फाइनल तालबेसी भन्ने ठाउँ आइपुग्न लाग्यो होइन। अनि तालबेसीबाट हामी विशाल कर्पुटार भनेको आधी घन्टाको बाटो हो। कर्पुटार भनेको चाहिँ अफिसियल्ली चाहिँ लमजुङ भनिन्छ क्या। अब त्यहाँ चाहिँ कर्पुटारमा चाहिँ हेडेन्दा ठुलो शिवरात्रिमा खतरै ठुलो हुन्छ कि केटा हो होइन। तर त्यो कुरा छोडिदिउँ, अहिले चाहिँ यहाँ फेरि चेकिङ पनि हुन्छ त कहिले कहिले फेरि, त्यही भएर ऐना चाहिँ ठडाइदिइहाल। यहाँ पनि पुलिस स्टेसन छ कि केटा हो फेरि। आज हुन त पहिले थियो यहाँ पुलिस स्टेसन, के आजकल हो र। ल केटा, हामी चाहिँ यो के हो कि स्याङ्गु होइन, स्याङ्गु त होइन, अरे के भन्छ यो ठाउँलाई होइन। तर यो ठाउँलाई भन्नुको रिजन भनेको चाहिँ केटा हो, यो ठाउँ चाहिँ लास्ट हन्टेड छ अरे यार। राति इफ आयो भने चाहिँ स्योरै तर्साउँछ भनेर चाहिँ मलाई यहाँको मान्छेहरू, लोकलहरू, इभन मेरो बाउले पनि भन्छ कि राति एक्लो बाटो आयो भने चाहिँ स्कुटर आफै बन्द भइदिने होइन। अनि के हो वरिपरि भएस लाउने, तर मान्छे नभए वरिपरि भएस लाउने रे कोही न कोही, तर वरिपरि कोही नहुने रे, त्यस्तै त्यस्तै तर्साउँछ भन्ने कुरा सुनेको थिएँ मैले केटा। एक्ज्याक्टली मलाई याद त मैले अस्ति एक्सपिरियन्स गरेँ होइन, त्यही भएर मैले सुने ह भन्थेँ भनेको। अब आफूले एक्सपिरियन्स गरेको होइन, मा गाडक्स यस्तो भयो थियो यार भन्नुहुन्थ्यो। अब अरूको कुरा सुनेपछि त्यही त हो, यस्तो भयो थियो यार भन्ने त हो। अब टक्क लाएर ओहो, यो भ्लग त 1-2 घन्टाकै हुन्छ क्या हो। 1-2 घन्टाको भने त म उसलाई पार्ट 2, पार्ट 3, पार्ट 4 गरेर हालिदिन्छु साला। अनि केटा आज चाहिँ म हल्का सेफ साइडहरू चलाउनु पर्ला यार, किनकि उठ्न पाएको छैन। मेरो म्यासेज के थियो थाहा छ? अस्मीको म्यासेज उठ्न पाएको छैन। सुरुभन्दा सुरुमा म्यासेज आउने अस्मीको हो, सुत्ने बेलामा म्यासेज आउने अस्मीको हो केटा हो होइन। अनि उठ्ने बित्तिकै अस्मीले के म्यासेज गर्दाखेरि आज त राइड नजा, मैले नराम्रो सपना देखेको छु भन्छ। अब त्यसो देखेपछि मलाई खास त जान त मन थिएन भन्नुपर्दा राइट साइड होइन, तर अब के गर्ने केटा हो, यता फेरि सब फिक्स भइसक्यो। अनि फेरि यता गयो भने म फकअप हुन्छ नि त केटा हो। त्यही भएर चाहिँ अब जसै आइदिएको, त्यही भएर चाहिँ अलिकति सेफ साइड भएर हिँड्नु पऱ्यो कि केटा हो। यस्तो ढकढक हाने मजै आएन नि यसरी त यार। हेर त। ओहो, यो कोन कसेर भयो हुन्थ्यो यार, कसरी नि भएन भने त म त बर्बाद हुन्छ आजको राइड त। यस्तो भएछ यार, हेर त यी। ल केटा हो, हामी चाहिँ यो लमजुङ बेसर जाने बाटोमा अफकोर्स अहिले चाहिँ पुगिसक्यो होइन। अनि अब त्यही केटा, यहाँबाट चाहिँ अब त्यस आधी घन्टा लाग्छ होला अझै बेसीसर पुग्न, त्यत्रो लामो हो कि बाटो केटा हो। इफ तिमीहरू आउँदैछौ भने अब मनाङ सनाङको लागि त यहाँ आउनु पऱ्यो, तर इफ घलेकार आउनु जानु मन लाग्छ होइन, राइड जानु मन लाग्छ भने चाहिँ उताबाट जाऊ या केटा हो। यो मुला बाटो आएर यस्तो लामो बाटो हो यो भनेको केटा हो, बुझेनौ? यी तेरिका यो मुला साग कोन फुट्ला जस्तो गरे यार, यसलाई झ्याप झुप कसिहाल्नुपर्छ। उहाँ छिक्ने हट त मा। फेरि हाल्दै गरेँ म यो कोन बेरिङ कसेर आउँछु। ल केटा, यहाँ चाहिँ कोन बेरिङ कस्नु पऱ्यो यार। यसको कोन बेरिङ कसिदिनु न, कोन बेरिङ कस्तो हो? यो त ध्वस्तै रहेछ नि। त्यही भएर रहेछ कि ड्याङ ड्याङ हानेकोमा स्लिप त भएन। साथ केटाहरू, मेरो त यो नट हुन्छ नि कोनको मेन नटै डेन्जर लुज हुन्छ क्या, त्यही भएर नि कस्तो ढकढक ढकढक हानेको छ क्या। अब चाहिँ कस्यो सायद हुन्न होला अब चाहिँ। अनि फुल हालिदिउँ होला। 218 रहेछ त्यहाँ त है सायद हो र। यसमा हालिदिनु न दाइ फुल। कतिको ज्यादा रहेछ ल केटा, मैले अघि 1400को हालेको थिएँ, कति लिटर आयो त मलाई थाहा छैन। अब चाहिँ कतिको यहाँसँग चाहिँ कतिको खायो चाहिँ हेरौँ। अनलाइन त हुन्छ नि। अँ ल रनमतीको भयो भयो। अँ यति 720 पऱ्यो दिनु भयो। रनमतीको केटा हो 1400 700। ओहो, राम धुलाई खाएछ त केटा हो, राम धुलाई। यो तपाईँले बोतलमा भरि खुल्ला बिक्री गर्ने। ओ रनमती छै छैन यार, 700 त मुरी पनि छैन केटा हो। अनलाइन हालिदिनु पर्छ जस्तो छ। 100, 200, 300, 400, 500, 600। ओ मेट क्यास छ? 120, 20, 20, 120। ओ माकी चुत, मेरो त साइको खाइदियो केटा पेट्रोल त यार। जाम जाम। गियरमा थियो बाइक। फक।
गाइजहरू अहिले चाहिँ हामी यहाँ लमजुङको यो के हो बेसीसर भन्ने ठाउँमा आइपुगिसक्यौँ। अनि यस्तो छ यहाँको माहौल चाहिँ हल्का गर्मी गर्मी रहेछ। यस्तो छ, हामीले चाहिँ बाइकहरू यहाँ पार्क गरेको छौँ। अनि यो चाहिँ के हो, यो खानेकुराको ठाउँ चाहिँ हङ्ग्री हन्ट के के रहेछ होइन। यहाँ चाहिँ त्यो वर्ल्ड कप अफर रहेछ। के कुरा मगायो भने चाहिँ एउटा फ्रेन्च फ्राईहरू दिँदो रहेछ। अनि 250को लस्सी 200मा आउँछ। भित्र चाहिँ यस्तो खै मेट यस्तो देखाइदिउँ, यस्तो छ भित्र चाहिँ। त्यही हो केटा ल हामी चाहिँ यहाँ चिकन बिरयानी अनि भात सात के के मगायो। म चाहिँ बिरयानी मगाएँ। अब भित्र खाजा कस्तो छ त्यो पनि चेक it out हान्नु पऱ्यो यार। ल यार यस्तो छ। ल गाइजहरू हामी चाहिँ खाजा खाएर भ्याइसक्यो। अनि यहाँ 2 घन्टापछि चाहिँ बल्ल भात आएको छ होइन। थकाली भात कस्तो रहेछ मेरो थकाली चाहिँ?
2 घन्टापछि आएपछि मिठै भन्नु पऱ्यो।
मिठो होइन, हनी रिभ्यू हान न कस्तो लाग्यो?
ठिकै छ।
घरको कस्तो छ? त्यही हो केटा।
घरको जस्तो त कहाँ नै हुन्छ र बाहिरको त।
हामी आएको 2 बजे, ए के अरे 12 1 बजे, 12 बजीतिर, अहिले भयो 2 भनेपछि ठ्याक्कै 2-3 घन्टा लाग्यो मा भात बनाउन होइन। तर ठिकै छ केटा हो। अब यहाँ खानासाना खाएर हामी एकछिन फेरि माथि चढ्नुपर्छ, हल्का पिच हान्छौँ, त्यसपछि अफरोड हान्नुपर्छ केटा, ढिलो भएको छ त्यही भएर। ल अहिले भेटौँ ल, बाई बाई।
आऊ ल ल केटा हो, यहाँबाट चल्दिस्। आमामामा 2 घन्टा लाग्यो यार केटा, लास्ट के। यताबाट हो कि कताबाट थियो यार? यताबाट हो क्या घले गाउँ त? यतैबाट हो क्या घले गाउँ त? यतैबाट कता हो घले गाउँ? यहाँबाट हो। ए ल केटा हो, घले गाउँ चाहिँ यतैबाट रहेछ। म चाहिँ धेरै पहिला आएको थिएँ, त्यो भएर बिर्सेँ के अरे, तर घले गाउँ चाहिँ यतैबाट रहेछ। ल सही हो। अब यहाँबाट चाहिँ कहाँ हो? ए यता होला घले गाउँ। दाइ घले माछ हो र, यही हो। ओए ओए सही हो सही हो, Nepal police, at the rate Nepal police. Fuck यार, यस्तो ढिलो भयो केटा हो। खास हामी भन्नुपर्दा केटा हाम्रो प्लान चाहिँ के भन्दाखेरि यो बाटो त पुरै पिच छ नढाँटी भन्नुपर्दा होइन, तर उताबाट गयो भने चाहिँ एउटा अफ रोड छ के, अनि हामी चाहिँ अफ रोड हुँदै जानु पर्ला सोचेको थिएँ। अब अफ रोड गयो अनि फर्किने बेला अफ रोड लास्ट ढिलो हुन्छ भनेर चाहिँ हामी यो पिच सुरुमा पिच हान्छौँ अनि फर्किने बेला चाहिँ अफ रोड हान्छौँ केटा हो। अनि ढिलो चाहिँ किन भन्दाखेरि चाहिँ कुमार भाइ आएको छ नि त, कुमार भाइले उहाँ बोलाएको बोलायो, फेरि उहाँ गइहाल्नुपर्छ नि त केटा हो, त्यो भएर हो, नत्र भने बाल हो, त्यही भएर हो। ल ओ my God, यो बाटो पिच कस्तो बनाइदियो क्या यार। उयो उयो कस्तो म चाहिँ भन्न पाएको छैन, अफरोड आइदिएर यार। साला डिबी भनेपछि नम्बर प्लेट झिकम यार।
केटा अब चाहिँ हामी ठ्याक्कै घले गाउँको यो अफरोड हो कि के हो खै, अब भर्खर अफरोड त सुरु भयो, तर अफरोड चाहिँ पुरै हो जस्तो लाग्दैन मलाई। हँ के हो यो? यहीवाला चाहिएको। ल केटा यो चाहिँ स्क्रु ड्राइभर हो। म चाहिँ अब मेरो नम्बर प्लेट झिक्छु। नम्बर प्लेट झिक्नेको रिजन चाहिँ मलाई थाहै होला होइन, अस्ति नम्बर प्लेट पुरै फुट्यो नि त, अनि त्यही भएर चाहिँ नम्बर प्लेट चाहिँ अब मतलब फेरेर के अरे झिकेर राखेको ठिक नि त। अनि त्यही भएर हामी यसो यहाँ अब टक्क डिबिसिबी हल्का इलिगल भएर त्यो माथि चढ्नुपर्छ केटा। खै कत्रो हुँदैन यसको गेडा त यार है, चिकन हेर त, ए भोटीमा के अरे बाममा छ जस्तो यार। ल केटा इलिगल भएपछि भेटौँ एकछिनमा, बाई बाई।
ल केटा हामी चाहिँ प्योर इलिगल भइसक्यौँ। हिँड हिँड, म चाहिँ केटाहरूलाई चेस हान्छु। आमामा केटाहरूले कस्तो कुदाउँदा चाहिँ हेर्नु पऱ्यो कि अब। ओहो बाटो त डेन्जरस रहेछ नि केटा हो। ओइ।
ए बन्द भयो यार, जाउ जाउ साला मोमेन्टम लिन लाग्थ्यो केटा, बन्द भइदिइहाल्यो यार। ए बाटो त के हो यस्तो बाटो, पुरै पानीले बिगार्दैछ त बाटो त यार। हल्का हल्का अलि ध्वस्तै रहेछ यो बाटो यार। हिँड हिँड तिमी, बिस्तारै बिस्तारै हिँड हिँड। तैमा तर यो बाटो ध्वस्तै रहेछ यार, यस्तो ध्वस्तै छ नि त सोचेको थिएन मैले। ए कस्तो ध्वस्तै यो बाटो भनेको। मलाई फेरि यस्तो के यो जोल्टिङ के अरे पानीको बाटोमा चलाउनु डेन्जर डर लाग्छ केटा, लास्ट चिप्लिन्छ नि त टायर, त्यही भएर अलिकति डर लाग्छ, धेरै त लाग्दैन फेरि। यो सब पानीले बिगारेको के, पानी पऱ्यो नि त अनि पुरै बग्दै बग्दै ढुङ्गाहरू आएको है, त्यो भएर यस्तो खग्यो। सही हो सही हो, उसको हल्का भिडियो खिचिदिनु पऱ्यो क्या म्याचिस बिस्तारै। बिचरा भाइ त पल्टियो नि, मतलब लास्टै गाह्रो हुँदैछ क्या, गाह्रो भयो है। अँ होइन पल्टियो नि जस त्यो के खान्थ्यो होला, यति हो जस्तो लाग्छ मलाई अफरोड। कस्तो ध्वस्तै भयो त बाटो त है, त्यो पानीले बिगारेर। जाऊँ जाऊँ, हिँड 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 हिँड। ल केटा म चाहिँ सबको भिडियो गरिदिन्छु, किन आमा फकिङ डाइरेक्टर मुला साग डाइरेक्टरले भिडियो बनाउँछ। वाउ केटा वान मिस गेम फिनिस है, भिर हेर न भिर। तर उसले राम्रो गरेको यार, फर्स्ट अफरोडहरू क्या उसको पनि, तर मिठो खेले उसले पनि है, राम्रो गरेको नि त्यो सुरुमा त। थाक्यो। My fucking hand, motherfucker. सक्यो सक्यो अफरोड। ओए अब त हाई अल्टिट्युडमा आयो नि त केटा, त्यही भएर चाहिँ अब त यस्तै हो उडाउने त, मेटले यहाँ उडाउने त माने ल। अब त उड्दैन मेट। अझ अब त हाई अल्टिट्युडमा आएर पावर दिन्न के। अहिले पछि केटा हामी यो अफरोडहरू जानुपर्छ तल, बुझेनौ? यो अफरोड हुँदै पुरै डाउन हिल अपहिल सब हुन्छ यो अफरोडमा। अब यत्रो डाँडा कट्नु यार, मजा हुन्छ होला, I hope. यो मेटले कस्तो एउटा को केटा थियो कि मेरो एउटा साथी यार, मान्छेलाई नाम बिर्सिएँ, सेम त्यस्तो उडाउँथ्यो के के थियो यार। फेरि अफरोड सुरु भयो, सही हो केटा हो, उठा मादर चोत मार्दै म त्यो छोरो। तर मेरो चाहिँ अति हात दुख्यो कि केटा, एकछिन रेस्ट हान्छु म, बिस्तारै चलाउँछु है। अब चाहिँ केटा जस घलेगाउँ चाहिँ अलमोस्ट आइपुग्न थाल्यो हामी। कस्तो ए लामो, के त पुरै अफरोड गर्नु कि त मासाला पुरै अनरोड गर्नु यार, आधी अफरोड आधी अनरोडमा झारे जस्तो यार। गिट्टीमा फेरि चिप्लिन्छ केटा, वाइल्डले चिप्लिन्छ क्या टायर, त्यही भएर बिस्तारै हिँड्नुपर्छ गिट्टीमा त। ओए त इन्जिनै पर्खिङ गरेर कुदाइदिँदा यार मेटले त यार। एकछिन एकछिन, थाक्यो, हिँड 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 हिँड। कुन बेला अफरोड आउँछ कुन बेला पिच आउँछ थाहै नपाउने यार यो बाटोमा यार। ओ लभली, ओए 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 झन्डै। मुजी।
ल गाइजहरू, हामी चाहिँ ठ्याक्कै यो घलेगाउँको एक घुम्ती मुनि चाहिँ हो होइन। यहाँ चाहिँ यस्तो केटाहरूको पानी सानी ब्रेक यसो सुट्टा सुट्टा ब्रेक हान्थ्यो के अरे होइन। अब एकछिनपछि यहाँबाट फेरि माथि जानुपर्छ अनि यस्तो हालतमा म्याचिस। ओहो, तर कस्तो झुर्के है, आधी अफरोड आधी अनरोड के त चाहिँ, कि त दुइटै अफरोड गरिदिने कि त अनरोड गरिदिने।
जिस्काउन राखे जस्तो क्या।
अँ के जिस्काउन यस्तो बिचरा उता कतिचोटि पल्टिनु लागेको देखिसक्यो यार। अँ त्यो दिन
मेट बन्द हान त,
फेरि टिकटक चाहिँ फेरि दिनु पऱ्यो अरे, फेरिमा पल्टिने जति।
रोक त, मेट बन्द गर।
किन हो चुरोट खाने मेट?
त्यस्तो हाल्न हुन्न नि।
ल ए अनि साँच्चै केटा हो यार, बच्ची तिमीलाई भन्ने विषय, हामी अर्को अफरोड आएको भए चाहिँ यो बाटो दिएछ नि, यो बाटो आइपुग्थ्यो कि। तर हामी चाहिँ जस्तो अर्को बाटो आयो, त्यो बाटो पनि त्यस्तो नराम्रो चाहिँ नरहेछ, जस्ट पिच छ जस्तो लाग्थ्यो। पिच त पिचै हो, आधी पिच आधी अफरोड, तर राम्रै रहेछ त्यो बाटो पनि यार। तर आउनु हो भने चाहिँ तिमीहरूलाई जस यो बाटो पनि आउँदा हुन्छ। यो चाहिँ फेरि टोटल्ली अफरोड हो क्या। अब त्यहाँ तल झर्ने बेला यो दुइटा घुम्ती हो कि, अब कुन घुम्ती हो मलाई थाहै छैन यार एक्ज्याक्टली यार। अब यसो बुझ्नुपर्छ केटा हो। तर मलाई चाहिँ अलिकति उतापट्टिको घुम्ती जस्तो लाग्छ। अलिक गएर हेरौँ ल। ल अब त्यहाँबाट चल्दिउँ मलाई। ल ल हिँड हिँड सर र र र र ओइ माथिकन कसको बाइक हो यो? 911
कहाँ लोडेर नि केही छैन। के के हो दोष, के के हो दोष आमा।
ओए जिप पल्टी ओए मा चिकन ओए यो दोस्त। ल ल केटा हो, लोडेड छ अरे त मेरो बाइक हो र केटा हो होइन होला है। ल जाऊँ होला अब चाहिँ यहाँबाट हामी। आइतेरिका जिपलाई जान दिउँ होला। खै के हो यार, मेरो पनि त्यस्तै त्यस्तै प्रब्लम छ केटाहरू होइन, तर मेरो चाहिँ कटआउट हल्लाइदियो भने चाहिँ स्टार्ट हुन्छ के। कता के वायरिङ लुज छ जस्तो लाग्छ केटा यार। एक दिन मजाले वायरिङ त त्यो दाइलाई म जसै वायरिङ हेर्दै भन्छु कि त वायरिङै पुरै ढिक्कै फेरिदिनु पर्ला यार। साइड लाइट हेर्दा हेर्दा मिरर सिरर होइन के अरे मिटर सिटर बालेर हिँड्नुपर्छ क्या हो। त्यसरी नै मजा होला जस्तो लाग्छ मलाई चाहिँ है। ए यही हो केटा हो घलेगाउँ। आऊ आऊ मेरो पछि पछि आऊ माता चोत। केटा हो घलेगाउँको यो ग्राउन्डमा चाहिँ छिरौँ है, सायद ग्राउन्डभित्र चाहिँ छिर्न दिन्न तर यो हो घलेगाउँ। आइतेरिका सय तिजे उत्तरकर्णा सपोर्ट क्रिवा क्रवा तथा बास्केटबल ग्राउन्डभित्र वा कम्पाउन्ड जालीमा लुगाहरू सुकाउन मनाइ छ। केटा लुगा चाहिँ नसुकाउ होला। उही राम्रै रहेछ त। जाम यहाँ माथि टावरमा बसौँ। ए पानी लिएर आऊँ न पहिला। अँ पानी सानो चिसो चिसो लिएर आऊँ, दुईजना जाऊँ त। केटाहरू चाहिँ चढ्दै गर होइन एकछिन हामीलाई कुर मुला साग। यहाँ माथि टावर छ कि मेट, त्यो टावरबाट पुरै गाउँको भ्यू देख्छ क्या, त्यो हेरौँला। को कसको फर्स्ट टाइम हो यहाँ साँच्चै? तिम्रो फर्स्ट टाइम हो यो घलेगाउँ? तिम्रो फर्स्ट टाइम हो? ए ल केटा हो, चिसो चिसो खाने बेला भेटौँला। तर यस्तै हो भ्यू चाहिँ होइन। ठ्याक पहिला पहिला चाहिँ हामीले यहाँभित्र लड्नु पऱ्यो। पहिला हामीले यहाँभित्र गएर पनि डर उडाउँथ्यो कि मेट, आजकल त के भयो त खै ढोका लगाइदियो यार। तर यस्तै हो जिन्दगी। होइन होइन यहाँबाट यो खुल्ला हुन्थ्यो, ए भित्र गएर हामीले ड्याङ उडाइदिन्थ्यो कि। अहिले त बन्द रहेछ यार। तर यस्तो राम्रो हो यो ग्राउन्डमा मुला तोडफोड नगरेको ठिक। त्यति भन्दा केटा हो एकछिन पछि भेटौँ ल, पिस आउट।